राखेको थिएँ, पूर्व जानुभएको थियो।
घरमै हुनुहुन्छ दादा?
एकदम ठिक छु। तपाईँको अपडेट म सबै ए टु जेड सबै तपाईँ क्लोजमै थिएँ।
ए
तपाईँ उता जानुभएको थियो, अहिले पनि भर्खरै आइपुग्नु भएको होला त्यहाँ होइन? कुल भाइले पनि भन्दै हुनुहुन्थ्यो।
ओके
ल बुनु, हामी अब एकदम स्ट्रङ भएर अघि बढ्नुपर्छ। किप it up है।
दादा, हुन्छ दादा, हुन्छ हुन्छ हुन्छ।
एकदम खुसी लाग्यो है। हुन्छ हुन्छ बुनु, ल म लाइभ हेरिबस्छु, म नि ड्युटीमै छु है बुनु।
ए भोजराज भाइ, हुन्छ दादा, thank you so much. अब यहाँ हामी कति कुरा गर्नु है।
हवस् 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 हवस्। ल कुल भयो, ल हुन्छ हुन्छ, पछि कुरा गरौँ। कुल भयो ब्रदर, हामी गफ गर्दै गर्नुपर्छ है। Okay, keep it touch. ल हवस् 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 हवस्, thank you.
अब म डिस्कनेक्ट गर्छु ल लाइभ है।
ल हुन्छ, हवस् हवस् हवस्, बाई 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 बाई।
ल दादा बाई। हस् हस् बाई। आमा रेखा दिदी पनि आउनु भएछ। रूपक दिदी आज रातभरि त्यस्तै त्यस्तै बस्ने हो दिदी। अरे के गरौँ हामी, बसौँ कि जाउँ? उहाँ साथीहरू अझै बाहिरै हुनुहुन्छ, हाम्रो प्रेम जङजी हुनुहुन्छ। नर दादा thank you so much, हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ, जहिले पनि हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। म चाहिँ भित्र थिएँ आज छ नि त। हाम्रो ओन्ली रवि लामिछाने, मेरो रवि लामिछाने भाइ पनि आइसक्नु भएको छ। उहाँले चाहिँ रवि दाईको नामै मेन्सन गरेर आफ्नो आइडी बनाउनु भएको छ। Thank you so much सबैजनालाई। आज यति खुसी छु, यति खुसी छु भनेर साध्य छैन। Thank you so much everybody. खुसी खुसियाली सारा देश एकदमै हो। Thank you Rabi. KB मल्लले पनि खुसीको आँसु आयो भन्नुभएको छ। Thank you so much Pradeep, thank you. अब आज धेरै साथीले अझै 908 जना साथी हेर्दै हुनुहुन्छ। अब दाइ कहाँ हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु ल, अलिकति भित्रतिर है। ल क्यामेरा फ्लिप गरेर। आमा thank you so much Rupak भाइ। यहाँ भित्र हुनुहुन्छ क्या दाइ चाहिँ, यहाँ भित्र हुनुहुन्छ। ऊ पर दाइलाई राखिएको बिल्डिङ चाहिँ यहाँबाट ऊ त्यो सेतो देखिएको छ नि, हो त्यहाँबाट भित्रतिर हो। यहाँ प्रहरी दाजुभाइहरू त्यहाँ तैनात हुनुहुन्छ है। अनि त हामी त अझै पनि यहाँ बाहिर छौँ, केही साथीहरू अरू चाहिँ गइसक्नुभयो। अब हामी त रवि दाईलाई यहाँनिर पुरै रुँगेर नि यी यसरी बसेको छौँ। पहिला पनि हामीले रवि दाईलाई यसरी रुँगेर बस्थ्यौँ होइन। म त काठमाडौँबाट। अब मेरो ब्याग कहाँ छ? ए रातो ब्याग क्या मेरो? नै यही हो, मैले ल्याइसकेँ। आयो हामी त यस्तो खुसीमा बसेको छौँ यहाँ, पुरै नगर्ने दाइलाई रुँगेर। भोलि भैरवा जानु दिदी भन्नुभएको छ। यस अफकोर्स हामी जाने हो बिहानै, रवि दाइलाई त्यहाँ रिसिभ गर्नको लागि जाने। I'm happy अरे, यस I'm happy to. ल ल रवि दाई भोलि नै निस्किने। दाईको फैसला भइसक्यो कि भन्छ, आदेश पनि भइसक्यो, अब भोलि निस्कँदै हुनुहुन्छ। Shambhu thank you so much. हाम्रो शम्भुले पनि म खसी काट्ने हो, गफ नदिनु भाइ, खसी भोलि खाने हो ल। हामी त यति लड्यौँ यति लड्यौँ रवि दाईको लागि हामी कति खटेको छौँ बिचरा। दाई निस्किनु भयो, अब अरू हामीलाई केही पनि चाहिएन। अब यी भ्रष्टाचारीहरूको यिनीहरूको रवि दाईले
हजुरलाई चिया आयो।
ए हस् ए म्याम लिनु न हो एकछिन। ए माधुरी म्याम ओके मैले लिइसकेँ। ह्याप्पी ह्याप्पी म्याम के छ?
आमामामामा, ज्वाला सिस्टर एकदम बधाई, धेरै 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 बधाई ल, एकदम एकदम बधाई।
भाइ त भिडियोमा हेरौँ न, हाम्रो माधुरी दीक्षितलाई भिडियोमा हेरौँ न
ओ ल हेरौँ हेरौँ, आज त भिडियोमा आएरै देखिने हो म पनि ल।
प्लिज। ल न म्याम,
हजुर हजुर हजुर, ल हेर्नुहोस्।
साह्रो राम्रो। म त यहाँ माधुरी म्यामलाई होस्
ओहो, कस्तो कस्तो एकदम great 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 news है, एकदम यस्तो भयो है। तपाईँले ताप्लेजुङमा गएर पाथिभरा मातासँग मागेको आशीर्वाद ठ्याक्कै लाग्यो एकदमै, त्यसको लागि I am very very grateful to you है, एकदमै धेरै धेरै धन्यवाद। अघि मेसेज पनि लेखेँ मैले होइन, पाथिभरा माताको आशीर्वाद लाग्यो, पाथिभरा माताको जय होस् भनेर भने मैले, एकदम धेरै धेरै आभारी त्यसको लागि। तपाईँहरूले गरेको यो मेहनत, यो दुःख, यसको रिजल्ट त आउनै थियो, अब रिजल्ट आउँछ, यस्तो तरिकाले आउँछ, आम परिवर्तनको लागि रिजल्ट आउँछ, केही छैन। अब मेन खुड्किला पार गर्नुभयो, दुई चारवटा खुड्किला अझै पार गर्नुपर्ने छन्। अब यी दुई चारवटा खुड्किलाहरू भनेको पार सजिलै हुन्छ, देशले गति फेर्छ भन्ने पूर्ण विश्वास छ हामीहरूलाई। धेरै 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 तपाईँलाई स्पेसल्ली thank you, तपाईँले धेरै गर्नुभएको छ, हामीहरूले अब्जर्भ गरेको छौँ, हामीहरूले हेरेको छौँ होइन।
म त पहिला
यस्तो यस्तो के छटपटी भएर छटपहाट भएर के गरौँ, कता जाउँ, कसो गरौँ भनेर अजयजीलाई एकदम मिस गरियो आज त्यहाँ काठमाडौँको प्रोग्राममा। मैले अघि कुरा पनि गरेँ, ज्वाला जी जानुभएको छ लाइभमा, हामीहरू त त्यहाँ वरिपरि सबै तपाईँलाई खोज्यौँ हामीहरूले भने जस्तै भयो। उहाँ फेरि उता म्याग्दीको पोखरातिरको कार्यक्रममा जानुभएको छ नि त, अनि त्यो भएकोले गर्दाखेरि भएन।
हजुर, हो।
तपाईँ त्यहाँ हुनुभएको भएदेखि माहौल अर्कै हुन्थ्यो होला झन्, तर तपाईँ नभए पनि ज्वालाजीले हामीहरूको सबैको इच्छा पुरा गरिदिनु भएको छ। कन्टिन्युसली लाइभ हालेर चाहिँ त्यहाँको सबै गतिविधिको जानकारी दिइरहनु भएको छ। She was doing really very great भने मैले। एकछिन बस्नु भएको थियो उहाँ पनि, एकछिन कुरा भयो। यति खुसी हुनुहुन्छ कि सब थोक छोडछाड गरेर आएर रवि दाईलाई अँगालो हाल्न पाए हुन्थ्यो भने जस्तो भएको छ भन्दै हुनुहुन्थ्यो।
हो, फेरि अब यस्तो छ, हामी चाहिँ अब लामो समयदेखि रवि दाईसँग जोडेको 15 इयर्स भयो। अनि पार्टी खोल्नुभन्दा अगाडिदेखि नै रवि दाईसँग जोड्यौँ, काम गऱ्यौँ। अनि उहाँ चाहिँ एकदमै प्योर हार्टेड मान्छे हो, एकदम मान्छेलाई त्यसरी लुटेर खाने, ठगेर खाने, मान्छेलाई बिगारौँ भन्ने सोच भएको मान्छे होइन। अनि यत्रो सिङ्गो राज्य लागेर यसरी दमन गर्यो, हेप्यो, त्यो चित्त नबुझेर हामी त लामो समयदेखि लडेको लडे रवि दाईको लागि।
एब्सोल्युटली, एब्सोल्युटली, हजुर
अनि हजुरलाई थाहै छ होला, माधुरी म्यामसँग त म अलि यो टिकटक सुरु भएदेखि अलि जोडेँ होइन। हामी रवि दाईलाई चाहिँ पोखराको कास्की हिरासत राखेदेखि रातभरि यसरी नै हो कि बाहिर रुङ्ने, 84 दिनसम्म पोखरामा रुङ्यौँ होइन, कति हामीले लड्यौँ, सङ्घर्ष गऱ्यौँ।
हजुर,
अनि त्यसपछि अम्मा नरेश दादा, thank you so much दादा, ल ल खुसियालीमा मेरो दाइले प्लेन उडाइदिनु भयो त, के हो यस्तो, thank you नरेश दादा।
ल एकदम।
तपाईँ एउटा मेम्बरसिप चाहिँ लिनु पऱ्यो कि यहाँनिर ट्याक्कसँगले, thank you so much. अनि त्यसपछि अब आएर आएर यत्रो समय भइसक्यो, आज भन्छ भोलि भन्छ, थुनिया छ थुनिया छ। अनि हामीलाई चाहिँ अब चुनाव आइरहेछ, यो निर्वाचनमा चाहिँ यसले अब भित्रै राख्ने भयो भन्ने खालको हामीलाई त्यो डर भएको थियो। तर अब आज दाइ छुट्नु भएको छ, अब बाघ गुफाबाट बाहिर निक्लिसकेको छ, कतिजनालाई यसले के के गर्छ अब चाहिँ। अनि केपी ओलीको खुसी चाहिँ अब खासै धेरै चाहिँ टिकेन, किन भन्दाखेरि भर्खरै अध्यक्षमा जित्नु भएको थियो, रवि दाइ यताबाट फ्याट्ट छुटिदिनु भयो क्या। अब
होइन, उनीहरूको त्यो जुन अबिर लगाएर मनाउने खुसी थियो त्यो त ओझेलमा परिगयो नि।
सक्यो म्याम, सक्यो अब त्यही त। अनि म चाहिँ आज रवि दाइ छुट्नु नै हुन्छ भन्ने थियो र म बिहानै यो झोला सोला ऊ त्यहाँ मेरो झोला ऊ त्यहाँ त्यत्तिकै छ, ऊ त्यहाँ कुनामा हेर्छु न।
मैले हेरिराखेको छु, तपाईँले लाइभ सुरु गरेदेखि मेरो झोला राखिदिनु है म पछिबाट भनेपछि त्यहाँदेखि छोडेकै छुइनँ क्या, झोला बिच बिचमा खोजिरहनु भएको छ।
होइन, हाम्रो माधुरी म्याम त यस्तो खतरा फाइटर सपोर्टर पनि हो, लामो समयदेखि मैले यसो हजुरको अभिव्यक्तिहरू हेरी पनि राखेको छु होइन। अब भोलि बिहान म त भोलि बिहान उता पनि जाने हो नि, के भन्छ, म रूपन्देही पनि जाने हो बिहान,
Thank you so much. हजुर हजुर,
त्यहाँ गएर पनि हजुरहरूलाई म लाइभ देखाउँछु। अब सबैजनाले यति धेरै सपोर्ट गरिदिनु भएको छ, एकदम thank you so much ma'am, साह्रै नै खुसी छु आज त हामीलाई।
सुरक्षित यात्रा गर्नु होला। हजुरको दौडधुप हेरेर त्यो हजुरको गट्स देखेर I feel so proud क्या। त्यो none other person can do that क्या। तपाईँ यति गर्नुभएको छ, झापामा त्यस्तै खट्नुभयो, ताप्लेजुङमा गएर हेर्नु त्यो उकालो ओह्रालो नभनिकन यति हिँड्नु भएको छ, यति खट्नु भएको छ तपाईँ होइन।
त्यही पनि हजुर मेरो फेसबुकमा जोडिनु न
तपाईँको एकदमै विस्तृत हिसाबमा हेरिराखेको छु मैले, फेसबुक फलो गरिराखेको छु।
भन्दा यस्तो छ म्याम, म चाहिँ के छ भने म चाहिँ गफ गर्नेवाला मान्छे होइन क्या, गफ मात्रै गर्ने, म चाहिँ एकदमै फिल्डमा पनि जाने।
Absolutely no,
अब मैले काम गरे अनुसार गफ गर्ने हो भने त यो रातभरि दिनभरिमा पनि लाग्दैन, तर के हो भने मान्छेले मूल्याङ्कन गरिरहेको हुन्छ नि त, को मान्छे कस्तो हो, को मान्छे फटा हो, को मान्छे चाहिँ साँच्चै हृदयदेखि नै लागेको हो भन्ने कुरा त हजुरहरूले मूल्याङ्कन गरिसकेको छ नि त होइन। त्यस कारण
अब्जर्भेसन एब्सोल्युटली हुन्छ, एकदम एकदमै भएको छ त्यो एकदम त्यो अब्जर्भेसन मात्रै होइन, डाई हार्ट फ्यान भएर अब्जर्भेसन गरिराखेको छ है, बिग फ्यान।
अनि त्यो भएर हजुरहरूले पनि अब जस्तो हामी जस्तो मान्छेलाई साथ सपोर्ट गरेर हिजोको दिनमा खट्ने मान्छे हाम्रो माधुरी म्याम क्या,
ए नमस्ते नमस्ते।
नमस्ते नमस्ते हजुर।
I am cool boy.
Cool boy थाहा पाएँ मैले, तपाईँले सेयर गर्नुभएको थियो फर्स्टमै मलाई, यहाँ लाइभ थाहा छ मलाई एकदम एकदम।
अहिले यहाँबाट व्यस्त हुनुभयो, झापाबाट भर्खर प्लेनबाट सिधै यतै यता आएको, ब्याग यतै छ। अनि मैले थाक्नु भएको छ भनेर भिडभाडमा गाह्रो हुन्छ भनेर मैले माथिबाट यसो देखाइरहेको थिएँ कि।
कुल बोय चाहिँ हाम्रो माधुरी म्यामको बिग फ्यान हो, जहिले सुन्नुहुन्छ क्या बसहरू यताउता मेरो लाइफमा कहिलेकाहीँ जोडिराखेको हुन्छ। एकछिन न, 1 मिनट।
उहाँले प्रोभाइड गरेको नम्बरमा मैले कुरा गरेँ, उहाँले थाहा पाइसक्नु भयो होला त्यो कुरा।
ए
कुरा भयो हाम्रो उता कुरा भयो बहिनीसँग, मैले त्यस्तो पऱ्यो भने मलाई मेरो उ दिँदा केही फरक पर्दैन भन्नुभएको छ भन्नुभयो।
त्यसो भए भोलि भेटेर भरे कुरा गरौँ न त भाइ तपाईँसँग, I need to talk to you भाइ भेरी सिरियसली है। ल ल हस्, ल ल।
भोलि गर्छु।
होइन, मैले भनेको छु, के अरे in whatever the circumstances, त्यो त्यस्तो जरुरी पर्यो भने you can call me any time, then I will provide all my details, so you can put भनेर मैले भनिदिइसकेको छु। I can do it के।
ए हजुर,
मैले तपाईँहरूले त्यहाँबाट त्यत्रो गर्नुभएको छ, म यहाँ बसेर गर्दिनँ होला त।
of course ma'am, thank you so much. हाम्रो दादा पनि जोडिनु भएको रहेछ।
हजुर हजुर,
ल thank you so much हाम्रो डिसिङ दादालाई पनि, हाम्रो डिसिङ दादा निमेश लम्साल, माधुरी, अनि त्यसपछि अर्को बब रकस्टार, नमस्ते। उहाँहरू त एकदम एकदम खतरा खतरा स्पिकरहरू हो।
होइन, एकदम एकदम। अब हामीहरू सबै उसमा ब्रडहरूमा, स्पेसली अब अजयजीको ब्रडमा नै बसिराखेको हुन्छौँ। अब मलाई फेरि अजयजीले ठुलो जिम्मेवारी दिनुभएको छ, उहाँको लाइफको एउटा कन्ट्रोलर जिम्मेवारी मोड दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि पनि I have to present होइन, हुनुपर्छ।
ए हजुर म्याम,
अनि अब त्यो प्रक्रिया सँगसँगै अब बोली त अब कस्तो बोल्छु के बोल्छु अब हजुरहरूलाई थाहा छँदैछ के छ कसो छ।
एकदमै
त्यो चाहिँ मैले बोलेको, मैले राखेको विचारको मूल्याङ्कन चाहिँ अब अरूले गर्ने हो, मैले आफैले भन्न मिलेन होइन। अनि अब वैकल्पिक शक्तिहरू एक एक भएर एक आवाज उठाउने समय चाहिँ अब सुरु भएको छ क्या। अब सबैजना एक ठाउँमा आएर thank you, कस्तो ठ्याक्कै कपी गरेर पढेको जस्तो भएछ हाम्रो क्षितिजीको म्यासेजलाई। मैले नि ठ्याक्कै त्यही कुरा भनेको, उहाँले म्यासेज नि ठ्याक्कै त्यही लेख्नु भएको क्या। हाम्रो क्षितिजी एकदम, मलाई क्षितिजी एकदमै एकदमै राम्रो प्रवक्ता लाग्छ, एकदमै राम्रो विचारहरू राख्नुहुन्छ। कहाँ तपाईँको उहाँको चाहिँ राजनीतिक नलेज, तपाईँको चाहिँ कानुनी नलेजहरू एकदमै राम्रो राम्रो छ। उहाँसँग डाटा राम्रो सङ्कलन गरेर त्यसमा अडेर बोल्नुहुन्छ, मलाई एकदम राम्रो लाग्छ उहाँको बोलीचालीहरू है। अब म कस्तो बोल्छु भन्ने चाहिँ अब ज्वाला म्याडमले अलिअलि मूल्याङ्कन गर्नुभएको छ, धन्यवाद त्यसको लागि। म हजुरहरू जतिको धेरै बोल्न चाहिँ जान्दिनँ होला जस्तो लाग्छ।
टिकटकको ब्रोडमा फिमेलहरू यतिको स्ट्रङ पोइन्ट अफ भ्यू राख्ने, यतिको सबै कुराहरू बुझ्ने, यतिको मिठो ट्याक्क क्या टक्क त्यो अचार जिब्रोमा लाउँदा टक्क हुन्छ नि। माधुरी म्याम चाहिँ त्यस्तो हो क्या, फेरि ब्रोडमा अरू दाल भात तरकारी हो कि, माधुरी म्याम चाहिँ टक्क हो क्या, त्यो सबै कुराहरूलाई चाहिँ राम्रोसँगले खाएको मिठो जस्तो हुने क्या, त्यो लाइभको ब्रोड एकदम राम्रो हुन्छ।
धन्यवाद धन्यवाद,
खुसी लाग्छ मलाई चाहिँ, किनभने म आफू पनि
सही हो। अब एक नम्बरको पार्टी बन्नमा कसैले रोक्न सक्दैन, that's it.
Ma'am. अनि हम भी लड रहे हैं चुनाव, म पनि लड्दैछु म्याम चुनाव, सबै मिलेर नि भ्रष्टाचारीलाई भगाउने हो।
अनि तपाईँको प्रोपर ऊ सबै फिक्स्ड भइसकिसक्यो हो?
मेरो फिक्स भइसक्यो, I will tell you in WhatsApp म्यामलाई। हस् म भन्छु।
Yeah, okay okay okay, that's fine.
अब छिटै नामावली प्रकाशित हुँदैछ।
Okay okay.
यो पटक एउटा भ्रष्टाचारीलाई रोक्न पाए धेरै राम्रो हुन्थ्यो र हामी जस्तो युवाहरू चाहिँ अब रवि दाईको रक्षा कवच, फेरि अब अलि रवि दाईको एकदम प्रोटेक्ट गर्न सक्ने मान्छे पनि हामीलाई सदनमा चाहिएको छ। सो हामी जस्ता धेरै युवाहरू जान आवश्यक छ र निस्वार्थ रूपमा हामी पैसा कमाउन, नाम कमाउन केही होइन, विशुद्ध रूपमा यो देश बनोस् भन्ने चाहना भएको हामीहरू सबैजना जाने नै हो। मेरो त त्यो, म त रवि दाई निस्के अरू केही चाहिँदैन भनेर बसेको मान्छे हो। म चाहिँ I am not fighting for ticket क्या, म यो रवि लामिछानेलाई मैले समर्थन not for one single ticket होइन, टिकटै काट्ने भयो उता अस्ट्रेलिया क्यानाडा, म युकेको ticket.
No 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 no, from my side है ज्वालाजी, फ्रम my side होइन, त्यो you are not fighting, you are capable for doing that के, एन्ड you deserve that के, whatever you have done है। अहिलेसम्मको टाइमिङको हिसाबमा काहीँ कतै नडगमगाइकन म जे को लागि आएको हो I have to stand for that भनेर जुन पोइन्ट अफ भ्यूबाट तपाईँ अगाडि बढ्नु भएको छ, कतै पनि चलपल नगरिकन तपाईँले you don't need to fight क्या, you deserve it क्या। तपाईँले त्यो पुरा आधिकारिक हिसाबमा अधिकारले पाउने कुराको तपाईँले एउटा ठाउँ बनाइसक्नु भएको छ।
अनि जहिले पनि
So I am very proud of you होइन।
thank you
So being a sister, being from the same place, whatsoever, I'm always with you. You don't need to worried about है।
thank you. होइन, म सधैँ रेस्पेक्ट पनि गर्छु माधुरी म्यामहरूको विचारले पनि सोसल मिडियामा अलिकति मानिसहरूमा चेतना आएको छ, किनभने सबै मान्छे फिल्डमै गएर सहयोग गर्छन् भन्ने छैन।
So
त्यो चेतनाको बीजारोपण गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
definitely not.
हामी मोटिभेसनल स्पिकरहरूको किन कुराहरू सुन्छौँ भन्दा उनीहरूको कुराहरूबाट मोटिभेट भएर हामी चाहिँ लाइफमा केही राम्रो काम गर्ने अवसर जुटोस् भन्ने हो नि त। अनि हजुरहरूको कुरा
होइन, speaker person as a speaker पर्सनले त सबै पार्टीहरूको अनालाइटिकल सिचुएसन्सहरूलाई ध्यानमा राखेर चाहिँ गुड एन्ड ब्याड पोइन्टहरूलाई उजागृत गर्ने हो नि त। त्यो कुराहरू गर्नलाई पनि एउटा गट्स हुनुपर्छ, हिम्मत हुनुपर्छ, नलेज हुनुपर्छ, आँट हुनुपर्छ, सबै कुराको मिक्सअप हुनुपर्छ क्या।
यस्तो राम्रो बोल्ने मान्छे को रहेछ?
हजुर हुनुहुन्छ, सबै हजुरसँग बोला भन्ने बसिरहेको छ हजुर।
ए मसँग बोल्ने अरे सबैजना।
मलाई चिन्नु
ल ल ल, please please, you keep going होइन।
तपाईँ को हो?
हजुर हजुर गर्नु, मलाई ठुलोमा राखिदिनु भयो तपाईँले, त्यसको लागि धन्यवाद। र सबैजना साथीहरूलाई जतिले हेरिरहनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद।
म्याम चिन्नुहुन्छ शक्ति टिकटक रोडमा आएर बोल्ने भाइ,
कता कता हो कि जस्तो लाग्यो, तर to be honest I am not aware of that है। धेरै धेरै चाहिँ मैले अलिक थाहा पाइनँ कि।
अजय दादाको लाइभमा कहिले आएर बोल्ने भाइ।
अस्ति बोलेको थिएँ नि हजुरले, त्यो हिस्टोरीको बारेमा नभन्नु, सर्ट टाइम भन्नु भनेर भन्नु भएको थियो नि।
ए होला सायद, होला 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 हजुर।
अजय दाईको लाइफमा बोलिरहनु।
ल Very happy to see you here. ल हजुर, सबैजनालाई नमस्कार माधुरीजी भनिदिन्छ।
कहाँबाट बोलाउनु
ल ज्वालाजीको लाइभमा 810 जना मान्छेले हेर्दै हुनुहुन्छ। 810 जना मान्छेले झ्यामझ्याम गरेर ज्वालाजी र मलाई ढप्पा ढप फलो गरिहाल्नुहोस्। फेरि फेरि आउँदाखेरि बोलेको सुन्न।